पाथिभरा देवीको मन्दिर ताप्लेजुङ जिल्लाको सदरमुकाम फुगलिङ बजारबाट करिब 12 कोस पूर्व उत्तरमा पर्दछ। यो मन्दिर 12,446 फिटको उचाइमा पाथिभरा पहाडको टुप्पोमा अवस्थित छ। किंवदन्ती एवं जनश्रुति अनुसार परापूर्वकालमा गोठालाहरू पाथिभरा क्षेत्रमा भेडी गोठ राख्ने गर्दथे, जुन एक दिन एकाएक भेडाहरू अलप भए। आफ्ना भेडाहरू हराएपछि निराश भएका गोठालालाई राति देवीले दर्शन दिई आफ्नो आकृति र उत्पत्तिको आत्मबोध गराउँदै भेडा बलि सहित पूजा गर्न भन्नुभयो। गोठालाहरूले देवीको उत्पत्ति स्थलमा पूजा आजा सहित भेडाको बलि दिएपछि हराएका भेडाहरू देखा परे। त्यसैले भेडा बलि दिएर गोठालाहरूले पत्ता लगाएको स्थान नै पाथिभरा देवी हुन्। पाथिभरा देवीलाई दैनिक धेरैको संख्यामा भेडा बोकाको बलि चढाइन्छ। देवीमा चढाइएको संख्या अनुसार यहाँ रगत बग्दैन। पाथिभराले भक्तजनहरूले चढाएको बलि स्नेहपूर्वक ग्रहण गर्छिन् भन्ने विश्वास छ। पाथिभरा मन्दिर जानका लागि सर्वप्रथम फुङलिङ बजार पुग्नुपर्छ। फुङलिङसम्म जानका लागि सड़क तथा हवाई सुविधा छ। विराटनगर काठमाडौँबाट सुकेटारसम्म हवाई सुविधा छ। सड़क यातायातबाट जाँदा चार आली इलाम फिदिम हुँदै 2 दिनमा पुगिन्छ। अर्को बाटो धरान, धनकुटा, बसन्तपुर हुँदै दिनको पैदल यात्रामा फुङलिङ पुग्न सकिन्छ। फुङलिङबाट सुकेटार, देउराली, छातेढुङ्गा, भालुखोप हुँदै 12 कोसको यात्रा पूरा गरेपछि लगभग 7 घण्टामा मन्दिर क्षेत्रमा पुग्न सकिन्छ। मन्दिरमा वर्षभरि भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। अन्न भरेको पाथी झैं सुन्दर मनमोहक आकृति बोकेको पाथिभरा पहाडको शिखरमा देवीको उपस्थिति स्थल रहेको यी देवीको नाम पाथिभरा देवी भनी श्रद्धा एवं भक्तिपूर्वक पुकारिन्छ। पाथिभरा देवीको निम्ति पशु बलि अनिवार्य नभए पनि बलि चढाउनु अति उत्तम मानिन्छ। मारकाट नगर्नेहरू देवीलाई स्वादिष्ट फलफूल तथा मिठाईको भोग चढाउँछन्। पाथिभरा देवीलाई अटल सौभाग्यकी प्रतीकको रूपमा मानिन्छ। त्यसैले सबै किसिमका श्रद्धालु भक्तजनहरूले देवीलाई सौन्दर्य प्रसाधनका सामग्री जस्तै सिन्दूर, टीका, गाजल, काइयो आदि पनि चढाउने गर्दछन्। इटहरी ब्युरोको रिपोर्ट।